दाँत र मुख स्वास्थ्यकै थ्रुबाट त्यसमा लाग्ने ब्याक्टेरिया, अझ आम भाषामा भन्दाखेरि भनिने किराले खाने भन्छौँ हामीले, बेसिकली ब्याक्टेरिया हो यो। त्यो ब्याक्टेरियाहरू चाहिँ मुखको थ्रुबाट चाहिँ शरीरको विभिन्न ठाउँमा गएर अरू धेरै डरलाग्दो रोगहरूसँग पनि आबद्ध हुने कुराहरू चाहिँ यो रिसर्चहरूले प्रुभ गरिसकेको कुरा हुनाले मुख स्वास्थ्य अलिकति नेग्लेक्टेड भए पनि मुख भनेको अब यो घरको मूल ढोका भने जस्तै सबै कुरा मान्छेको पाचन प्रणालीदेखि लिएर गएर खाने, चपाउने, त्यसपछि हेर्दाखेरि राम्रो देखिने र साथसाथै बोल्नलाई स्पिच भन्छौँ हाम्रो भाषामा। दाँत भएको मान्छे राम्रोसँग मिलेको स्वस्थ दाँत भएको मान्छेले बोल्दाखेरि आउने आवाज र नभएको मान्छे अब मिसिङ भन्छौँ हाम्रो भाषामा, नभएको दाँत नभएको, अगाडिको दाँत पछाडिको नभएको मान्छेले बोल्दाखेरि निस्किने आवाजहरूमा, उच्चारणहरूमा फरक पर्छ। अनि त्यस्तै फेसियल प्रोफाइल भन्छौँ, त्यो भनेको चाहिँ हेर्दाखेरि अगाडिबाट हेर्दाखेरि देखिने सिमेट्रिकल छ कि छैन, बिचमा छ कि छैन, ओठ तल अलिकति झरेको छ कि, तपाईँको भित्र छिरेको छ कि, यो सबै कुराहरू पनि त्यसमा पर्न जान्छ। मेडिकल फिल्डमै भएको धेरै मानिसहरूलाई पनि दाँतमा 9वटा विषय हुन्छ भन्ने कुरा थाहा छैन। कृत्रिम आँखा, कृत्रिम कान, अब जस्तै क्यान्सर भएर सर्जरी गरेको बिरामीहरूको चाहिँ कति भागहरू काटेर फाल्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ हामीले कृत्रिम रूपमा बनाएर मुखको अरू भागहरूलाई कृत्रिम रूपमा बनाएर राख्छौँ। त्यस नसा चाहिँ फेरि रिभाइभ गर्न सक्दैन, बाँच्न सक्दैन। त्यो हामीले दाँतलाई किराले खाएको भाग हटाए पनि नसा फेरि पुनः जस्तो अवस्थामा थियो त्यस्तो अवस्थामा जान नसक्ने भएर नसा बिग्रेपछि गरिने उपचारलाई चाहिँ रुट केनाल ट्रिटमेन्ट अथवा RCT भनेर भनिन्छ। यसमा चाहिँ हामीले नसा र रगतको जुन बन्डलहरू हुन्छ त्यसलाई चाहिँ दाँतबाट निकाल्छौँ, बाहिर निकाल्छौँ। त्यो बिग्रिएको नसा र रगतको नलीहरूलाई चाहिँ हामीले दाँतबाट बाहिर निकाल्छौँ र त्यो ठाउँ जहाँ रगतको नलीहरू र नसाहरू बसेको थियो त्यो ठाउँलाई चाहिँ हामीले सफा गर्छौँ। ल्वाङको तेलको सिडेटिभ एक्सन हुन्छ। सिडेटिभ भनेको चाहिँ लठ्याउने यसको तागत हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एकदम दुखेको दाँतमा ल्वाङको तेल हाल्दाखेरि चाहिँ दुखाइ कम भएको जस्तो महसुस हुन्छ। त्यो गर्न सकिन्छ किनभने डेन्टिस्ट्रीमा युज हुने कति धेरै मटेरियलहरू, औषधिहरूमा पनि ल्वाङको तेल हुन्छ। तर कति मानिसहरू यो ल्वाङको तेलसँग एलर्जिक हुन्छ, त्यो कुरा विचार गर्नु पर्यो। र अर्को एकदम इम्पोर्टेन्ट यो ल्वाङको तेल हाल्दाखेरि विचार गर्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि ल्वाङको तेल दाँत बाहेक अन्त साइड साइडको गिजामा अथवा साइडको मासुमा पऱ्यो भने चाहिँ त्यसले सबै त्यो मासुको बाहिरको भाग चाहिँ ख्याएर लैजान्छ। सो हामीकोमा आउँदाखेरि कति बिरामीहरू दाँत दुखेर रातभरि ल्वाङ चपाएको अथवा ल्वाङको तेल राखेको भनेर आउनुहुन्छ। दाँतमा अलरेडी समस्या त छँदैछ, साइड साइडको मासुहरू पनि सबै गएर अल्सर भएर आउनु भएको अवस्थामा देखिन्छ। त्यो चाहिँ अलिकति विचार पुऱ्याउनुपर्छ।
नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी दाँत तथा मुख स्वास्थ्यका बारेमा कुराकानी गर्नेछौँ। यस विषयमा कुराकानी गर्नका लागि यसै विषयका विशेषज्ञ डाक्टर निशा आचार्य आज हाम्रो अतिथि हुनुहुन्छ। आउनुहोस्, उहाँसँग संवादमा जुटौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
डाक्टर साहब, अब मुख तथा दाँत र यसले चाहिँ मानव जीवनमा पार्ने प्रभाव कस्तो छ, त्यसैबाट संवाद प्रारम्भ गरौँ न।
मुख स्वास्थ्य र यसको मानव जीवनमा पार्ने प्रभाव चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। मुख स्वास्थ्य अलिकति नेग्लेक्टेड भए पनि मुख भनेको अब यो घरको मूल ढोका भने जस्तै सबै कुरा मान्छेको पाचन प्रणालीदेखि लिएर गएर खाने, चपाउने, त्यसपछि हेर्दाखेरि राम्रो देखिने र साथसाथै बोल्नलाई स्पिच भन्छौँ हाम्रो भाषामा। दाँत भएको मान्छे राम्रोसँग मिलेको स्वस्थ दाँत भएको मान्छेले बोल्दाखेरि आउने आवाज र नभएको मान्छे अब मिसिङ भन्छौँ हाम्रो भाषामा, नभएको दाँत नभएको, अगाडिको दाँत पछाडिको नभएको मान्छेले बोल्दाखेरि निस्किने आवाजहरूमा, उच्चारणहरूमा फरक पर्छ। अनि त्यस्तै फेसियल प्रोफाइल भन्छौँ, त्यो भनेको चाहिँ हेर्दाखेरि अगाडिबाट हेर्दाखेरि देखिने सिमेट्रिकल छ कि छैन, बिचमा छ कि छैन, ओठ तल अलिकति झरेको छ कि, तपाईँको भित्र छिरेको छ कि, यो सबै कुराहरू पनि त्यसमा पर्न जान्छ। यसलाई चाहिँ हामीले एस्थेटिक अथवा राम्रो देखिने विषय भयो, दुईवटा कुरा यो भयो। अर्को पाचन प्रणालीमा त सबभन्दा बढी महत्त्वपूर्ण भूमिका भइ नै हाल्यो, तेस्रो कुरा भयो। र चौथो सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ दाँत र मुख स्वास्थ्यकै थ्रुबाट त्यसमा लाग्ने ब्याक्टेरिया, अझ आम भाषामा भन्दाखेरि भनिने किराले खाने भन्छौँ हामीले, बेसिकली ब्याक्टेरिया हो यो। त्यो ब्याक्टेरियाहरू चाहिँ मुखको थ्रुबाट चाहिँ शरीरको विभिन्न ठाउँमा गएर अरू धेरै डरलाग्दो रोगहरूसँग पनि आबद्ध हुने कुराहरू चाहिँ यो रिसर्चहरूले प्रुभ गरिसकेको कुरा हुनाले यो चारवटा चाहिँ एकदम महत्त्वपूर्ण कुरा हुन्छ आम मानिसको स्वास्थ्यमा चाहिँ।
हजुर, कति राम्रो कुरा आयो, किनभने यो बोलीले नै आखिरीमा संसार जे छ बोलीमै छ, किनभने मिठो बोल्यो भनेदेखि संसार जित्न सकिन्छ, मागे राज्य पाइन्छ भन्ने उखान पनि थियो नि।
सही सही।
त्यस्तै बोली प्रष्ट हुनका लागि, बोलीमा मिठास हुनका लागि, होइन, बोलीमा प्रष्टता हुनका लागि, जस्तो उच्चारण प्रष्टताका कुरा आए र हेर्दा राम्रो देखिनका लागि पनि दाँतको अति नै महत्त्वपूर्ण भूमिका छ।
भूमिका हुन्छ।
यो भूमिका पुरा गर्नका लागि हामीले हाम्रो दाँतलाई स्वस्थ राख्नुपर्छ। यो दाँत स्वास्थ्यमा समस्या कसरी आउँछ नि डाक्टर साहब, कारण के हो नि यसको चाहिँ?
यो एकदम राम्रो प्रश्न सोध्नुभयो तपाईँले। यो कसरी सुरु हुन्छ दाँतको रोगहरू भन्ने कुराहरूबाट सुरु गरौँ। यो चाहिँ दाँतको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ हाइजिन। यसलाई आम मानिसको भाषामा भनौँ सरसफाइ। सरसफाइ एकदमै जरुरी हुन्छ। हामीले मुख तथा दाँत स्वास्थ्य राख्नको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले हाम्रो मुखलाई चाहिँ सफा राख्नुपर्छ। त्यसको लागि चाहिँ बिहान बेलुका रेगुलर रूपमा ब्रस गर्ने, खाएपछि कुल्ला गर्ने र सकेसम्म सुगर र यो चिनीजन्य पदार्थ, त्यसपछिबाट यो चुरोट, सुर्ती यस्तो पदार्थ, मदिरा यस्तो कुराहरूलाई चाहिँ सकेसम्म प्रयोग नगर्ने गर्नुपर्दछ। अब त्यसपछि अर्को कुरा केमा आउँछ भन्दाखेरि हाम्रो खानपिन डायट भन्छौँ हामीले। त्यो चाहिँ अब अहिलेको जेनेरेसन, अहिले हाम्रो यो पाइने खानेकुराहरू चाहिँ सबै प्रशोधित खानेकुराहरू एकदम बढी हुन्छ। प्रशोधित खानेकुराहरू चाहिँ हाम्रो लागि त सजिलो हुन्छ, ब्याक्टेरियाको लागि पनि एकदम सजिलो हुन्छ।
हजुर।
उनीहरूलाई पनि हामीले ल खाऊ भनेर पोषण तत्त्व दिए जस्तै नै हो, पालेर राखे जस्तै हो यो प्रशोधित खानेकुराहरू खाने भनेको। र खानेकुराहरू चाहिँ त्यति सजिलो हुँदैन ब्याक्टेरियालाई पचाउन खानलाई। सो र खानेकुरा खाने हाम्रो पुर्खाहरूमा चाहिँ यो दाँत गिजा सम्बन्धी रोगहरू एकदम कम हुन्थ्यो। र अब अहिले चाहिँ एकदम प्रशोधित खानेकुरा बढी खाने, प्याकेज फुडहरू बढी खाने चलनले गर्दाखेरि चाहिँ बालबच्चामा यो सुर्तीजन्य पदार्थ, त्यसपछिबाट यो अत्याधिक मात्रामा चिनी भएको पेय पदार्थ, प्याकेटमा भएको खानेकुराले चाहिँ एकदमै धेरै दाँत र गिजा सम्बन्धी रोगहरू लागेको देखिन्छ। सो एउटा मैले भने हाइजिन, सरसफाइ, अर्को भने मैले डायट, र तेस्रो पक्ष चाहिँ त्यसपछि के आउँछ भन्दाखेरि मेन्टेनेन्स भनौँ न, यो रेगुलर रूपमा चाहिँ जचाउने र प्रिभेन्ट गर्न सकिन्छ कि। यो तेस्रो स्टेपमा आउँदाखेरि चाहिँ हामीले रेगुलर रूपमा 6-8 महिनामा गएर दन्त चिकित्सकलाई देखाउने गर्दाखेरि चाहिँ अर्ली छिट्टै नै दाँतमा लागिरहेको रोगहरू पत्ता लाग्छ र त्यसलाई प्रिभेन्ट गर्न सकिन्छ। कति दाँतको रोगहरू चाहिँ 50%सम्म चाहिँ हामीले प्रिभेन्ट गर्न सक्छौँ यो खाना र डाइट र अलिअलि औषधिहरूबाट प्रिभेन्ट गर्न सकिनेमा परिन्छ। अनि अब यो तेस्रो स्टेप पनि पार भएर चौथोमा गइसकेपछि चाहिँ अनि त्यसपछि हामीले इन्टरभेन गर्नुपर्छ। इन्टरभेन भनेको चाहिँ अब त्यसपछि चाहिँ उपचारमा जाने, अब किराले खाएको छ भने भर्ने, अथवा त्योभन्दा नि गहिरो भएर नसा छोइसकेको छ भने रुट केनाल गर्ने, अथवा एकदमै अब नराम्रो अवस्थामा छ कुहेर केही बाँकी छैन भने निकालेर अर्को राख्ने। अब त्यो त्यसपछि चाहिँ विभिन्न अब अप्ठ्यारो अप्ठ्यारो पद्धतिहरूमा चाहिँ जानुपर्ने हुन्छ। यो तिनवटा स्टेपसम्ममा चाहिँ तपाईँको कस्टको कुरा गर्दा पैसा लाग्छ, एकदम दन्त चिकित्सा एकदम महँगो हुन्छ भन्ने जुन आम मानिसमा म त भ्रम नै भन्छु। यो चाहिँ तिनवटा स्टेपसम्म जाँदाखेरि कि पैसै लाग्दैन कि चाहिँ एकदम कम पैसामा चाहिँ उपचार हुन्छ।
हजुर।
तर जब यो तेस्रो चरण पार गरेर चौथो चरणमा आइपुगिन्छ अनि तब चाहिँ उपचार पनि कम्प्लिकेटेड हुन्छ, टाइम पनि एकदम बढी लाग्छ उपचार गर्नलाई, अनि कस्टली पनि एकदम महँगो हुँदै जान्छ। सो बेसिकली हामीले चाहिँ यही तिनवटा स्टेप्समा नै ध्यान दियौँ भने सरसफाइ, हाम्रो खानपिन, अनि त्यसपछिबाट रेगुलर हामी दन्त चिकित्सकमा गएर रेगुलरली देखाएर अर्ली ट्रिटमेन्ट, अर्ली प्रिभेन्सन भनेको जति सक्यो त्यति छिटो पत्ता लगाउने र त्यसलाई चाहिँ सकेसम्म प्रिभेन्ट गर्ने, हुन नदिने, र भइसकेको छ भने पनि पहिलो चरणमै अथवा हुँदा हुँदै नै त्यसलाई स्टप गर्ने उसमा गयौँ भनेदेखि चाहिँ दन्त रोगहरूलाई धेरै हदसम्म चाहिँ हामीले प्रिभेन्ट गर्न सक्छौँ।
हजुर डाक्टर साहब, साह्रै महत्त्वपूर्ण कुरा आयो, किनभने मुख र दाँतको महत्त्व हामीले बुझिसक्यौँ, किनभने बोलीचालीदेखि हाम्रो शरीर स्वस्थ राख्नका लागि दाँतको महत्त्वपूर्ण भूमिका भयो र अब त्यो दाँतमा आउने समस्या आउन नदिनका लागि फेरि हाम्रै हातमा धेरै कुरा भयो, किनभने सरसफाइ भनेको कुरा हामी आफैले गर्न सक्ने कुरा हो।
हजुर। हो।
अहिले घरमै बनाएका खानेकुरा, किनभने पाकेटका खानेकुराहरू चाहिँ जसरी हामीलाई हाम्रो जीवन सजिलो बनायो भनेर हामीले भनिरहेका छौँ, त्यसरी नै कीटाणुको घरलाई पनि हामीले सजिलो बनाउँदैछौँ है भनेर साह्रै नै महत्त्वपूर्ण कुरा ल्याइदिनु भयो, किनभने अहिले हामीलाई पाकेटका खानेकुराहरूले हाम्रो जनजीवन सजिलो भयो मात्रै हेरेका छौँ, हामीलाई त्यसले के बेफाइदा गरेको छ हामी त्यतातर्फ हाम्रो ध्यान जान सकेको थिएन। त्यो महत्त्वपूर्ण कुरा यहाँले उजागर गरिदिनु भएको छ। त्यसै गरी अब समस्या आयो भनेदेखि यसो गरेर हामी समस्यामै आउन नदिने अवस्थामा पुग्न सक्ने भयौँ, होइन? अब समस्या आयो भनेदेखि समयमै जचाउने र समयमै जचायो भने थोरै खर्चले पनि हामी उपचार गर्न सक्ने भयौँ। पहिला त पैसै नलाग्नेतर्फ लाग्न पर्यो, होइन?
सही, हजुर।
अब यदि भएन, कतिलाई रोग लागिसकेको छ भने अब उहाँहरूलाई फेरि पैसा नलाग्ने अवस्थातिर लाग्नुहोस् भन्दा पनि तैपनि जतिमा छ त्यो अवस्थामा रोक्नका लागि त यहाँले भनेका कुराहरू नै काफी होलान्। अब भएन भने पनि कमसेकम उपचारतर्फ लाग्नु पर्यो। अब यो दाँत तथा मुखमा लाग्ने रोगको उपचारको कुरा गर्नुभन्दा अगाडि अब यो के कस्ता समस्याहरू आउन सक्छन्, रोगहरू के कस्ता हुन सक्छन्, उपचारका विधिहरू के कस्ता हुन्छन्, दाँतका पनि विभिन्न विभागहरू छन् भन्ने हामी सुन्छौँ, होइन? यो विभागहरू कसरी बनेका छन्, त्यो दाँतकोमा आउने समस्या अनुसारका विभागहरू बनेका छन् कि यो विभाग र आउने समस्याहरूको बारेमा पनि अलिकति बताइदिनुहोस् न।
यो धेरै मानिसलाई, इभन मेडिकल फिल्डमै भएको धेरै मानिसहरूलाई पनि दाँतमा 9वटा विषय हुन्छ भन्ने कुरा थाहा छैन। यो 9वटा विषयमा चाहिँ तपाईँको के हुन्छ भने गिजाको रोग हुन्छ एउटा बाङ्गोटेढो दाँत मिलाउने विषय हुन्छ, एउटा दाँतमा किराले खाइसकेपछि त्यसलाई उपचार गर्ने, आरसिटी गर्ने, भर्ने अथवा दाँतलाई कस्मेटिक ट्रिटमेन्ट भन्छौँ, एस्थेटिक कस्मेटिक ट्रिटमेन्टहरू राम्रो देखिने, राम्रो बनाउने, सेतो बनाउने, मिलाउने त्यो हुन्छ। त्यसपछिबाट गएर अब नभएको ठाउँमा दाँत, कृत्रिम दाँत राख्ने, दाँत मात्र नभएर कृत्रिम आँखा, कृत्रिम कान, अब जस्तै क्यान्सर भएर सर्जरी गरेको बिरामीहरूको चाहिँ कति भागहरू काटेर फाल्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ हामीले कृत्रिम रूपमा बनाएर मुखको अरू भागहरूलाई कृत्रिम रूपमा बनाएर राख्छौँ। त्यसमा दाँत पर्छ, आँखा पर्छ, अब यो जहरू जबडा भन्छौँ हामीले, त्यो पर्छ, कान, यो सबै कुराहरू बनाउने विभाग हुन्छ। अर्को सर्जरी नै हुन्छ, oral surgery, oral maxillofacial surgery भनिन्छ। यो मुख तथा मुखसँग यो रिलेटेड अरू सबै सर्जरीहरू, सर्जिकल एस्पेक्ट भयो। त्यसपछि एउटा डायग्नोसिस हुन्छ जसमा चाहिँ के रोग लाग्यो हो भनेर पत्ता लगाउने, एक्सरे गर्ने, दाँतको सिटी स्क्यान हुन्छ जसलाई सिबिसिटी भनिन्छ, त्यसको रिपोर्टिङ गर्ने, पेन क्लिनिक हुन्छ, त्यसमा दाँत सम्बन्धित विभिन्न दुखाइहरू हुन्छ जुन चाहिँ पत्ता लगाउन साह्रै गाह्रो हुन्छ, त्योसँग रिलेटेड हुन्छ, त्यो छवटा भयो। त्यसपछि एउटा प्याथोलोजी भन्ने हुन्छ जसमा चाहिँ हामीले यो फ्रोजन सेक्सनहरू बनाएर बायोप्सीहरू गरेर त्यसको रिपोर्टिङ गर्ने हुन्छ, त्यो भयो। त्यसपछि एउटा कम्युनिटी हुन्छ। कम्युनिटी भनेको चाहिँ हामी विभिन्न ठाउँमा गएर कम्युनिटीमा गएर सर्भिस प्रोभाइड गर्ने, स्पेसली कम्युनिटी चाहिँ मोर फोकस्ड हुन्छ केमा भन्दाखेरि यो प्रिभेन्सन के हुनै नदिने र भइसकेको छ भने पनि त्यहीँ नै त्यही साइटमै गएर थोरै सामान थोरै मटेरियलले चाहिँ त्यहीँ नै उपचार गरेर त्यो दाँतमा लाग्ने रोग अथवा गिजामा लाग्ने रोगलाई रोकथाम गर्ने भयो।
हजुर।
अनि त्यसपछि एउटा अर्को विधा हुन्छ जो एकदमै इम्पोर्टेन्ट छ, त्यो चाहिँ पिरोडन्टिक्स भनेको चाहिँ बच्चाहरूको तपाईँको जन्मेदेखि 14 वर्षसम्मको बच्चाहरूमा लाग्ने रोगहरू चाहिँ एउटा छुट्टै दन्त विशेषज्ञ जो चाहिँ बच्चाहरूकोमा ट्रेन्ड हुनुहुन्छ, स्पेसली बच्चाहरूको बिहेभियर, उहाँहरूको बानीहरू, बच्चा त डराउनुहुन्छ, अब दाँतको लागि ट्रिटमेन्ट गर्दाखेरि हामी नै डेन्टल चेयरमा सुत्दाखेरि डर लाग्छ भने बच्चाहरूको त्यो फियर कसरी म्यानेज गर्ने, उहाँहरूलाई नडराइकन एकदम राम्रो वातावरणमा कसरी ट्रिटमेन्ट गर्ने भनेर एकदमै ट्रेन विशेषज्ञ हुनुहुन्छ, जसलाई पिरोडन्टिक्स भनिन्छ गरेर यो 9वटा विधाहरू चाहिँ दाँतको छ। यो 9वटा विधा नै टिचिङ हस्पिटलमा यो institute of medicine Maharajgunj medical क्याम्पसमा अहिले छ, किनभने त्यो एउटा डेन्टल कलेज हो र त्यसै विधासँग चाहिँ बाँधिएर जो जो स्पेसलिस्ट हुनुहुन्छ उहाँहरूले नै उपचार प्रदान गर्दै आउनुभएको छ।
हजुर, अहिले यहाँले धेरै महत्त्वपूर्ण कुराहरू ल्याउनु भयो। गिजादेखि दाँत बाङ्गिनेदेखि, होइन, दाँत किराले खाने, दाँत झर्ने, होइन, अब गिजा पाक्ने, यस्ता थुप्रै समस्याहरू आम मानिसले भोगिरहेका छन् र यी सबैको उपचार गर्नको लागि नेपालको टिचिङ अस्पताल महाराजगञ्ज काठमाडौँमा चाहिँ 9वटा विभाग बनाएर सेवा दिइरहेको कुरा यहाँले उल्लेख गर्नुभएको छ। अब यी सबैको उपचार गर्नका लागि तमतयार बन्नुभन्दा अगाडि सकेसम्म त रोग लाग्नै नदिन राम्रो भनेर यहाँले बताइसक्नु भएको छ। अब यी समस्याहरू चाहिँ उमेरजन्य कारणले आउने हुन्छन् कि अथवा जुनसुकै उमेरमा पनि आउन सक्छन् कि अथवा बच्चा हुँदा यस्तो यस्तो समस्या आउने, अलि ठुलो हुँदै गएपछि यो अवस्था आउने, अलि त्योभन्दा बुढौलीपन हुँदै गएपछि यो समस्या आउने भनेर उमेरगत आधारमा पनि हामी यसलाई केही वर्गीकरण गरेर हेर्न सक्छौँ?
अब यो खासै जरुरी त छैन। दाँत तथा गिजा सम्बन्धी रोगहरू बालबच्चामा पाइने सबैभन्दा common chronic childhood disease भनेर WHOले नै डिफाइन गरेको छ होइन।
तर अब कति कुराहरू चाहिँ उमेरसँग रिलेटेड पनि हुन्छ। उमेर हुँदै गइसकेपछि हुने भनेको दाँत एकदम धेरै घिसिने होइन, अब यो दाँतको बाहिरी भागमा भएको इनामेल भन्छौँ हामीले त्यसलाई, त्यो बिस्तारै खिँदै जाने, अनि जरामा लाग्ने किराले खाएर जरा किराले खाने रोगहरू बढी बढी उमेर भएको समूहलाई लाग्ने, अथवा क्यान्सर रोगको ट्रिटमेन्ट गराइरहेको मान्छेहरूको चाहिँ यो थुकको ग्रन्थहरू सुक्छ, जसले गर्दाखेरि मुखमा थुक कमी भएको कारणले गर्दाखेरि दाँत एकदमै धेरै किराले खाने समस्या हुन्छ, त्यस्तो हुने। यो अलिअलि चाहिँ हजुरको उमेरसँग रिलेटेड हुन्छ, तर दाँत र गिजा रोगले उमेर चाहिँ खासै हेर्दैन।
हेर्दैन। यो बालकदेखि वृद्धसम्म सबैलाई जुनसुकै रोग पनि लाग्न सक्ने भयो।
सम्बन्धलाई। हजुर हजुर
यहाँले अहिले अलिकति दाँतको इनामेल खिएर जाने कुरा गर्नुभयो। यो दाँतको इनामेल खिन नदिनका लागि हामीले के गर्नुपर्छ डाक्टर साहब?
हजुर, यो दाँतको इनामेल खिन नदिनलाई चाहिँ सजिलो छ। यो घोटेर ब्रस गर्न भएन, एकदमै बानी हुन्छ ब्रसलाई एकदम घोट्यो भने मेरो दाँत अब चम्क्यो, एकदमै सेतो भयो, अब यो त टिलिक्कै हिरै जस्तो चम्किन्छ भनेर घोट्न भएन। यो घोट्दाखेरि चाहिँ इनामेल जान्छ, इनामेलभन्दा भित्र हुने भाग त्यो जुन दाँतको तत्त्व हुन्छ जसलाई डेन्टिन भनिन्छ, त्यो एकदम सफ्ट हुन्छ, नरम हुन्छ। अनि एकचोटि इनामेल गइसकेपछि चाहिँ त्यो चाहिँ अब जेसँग घर्षण हुँदाखेरि पनि त्यो सजिलै गएर अनि त्यसपछिबाट दाँत चाहिँ खिँदै गएर चुक्टेरै गएर भाँचिने समस्या आउँछ। अनि अर्को चाहिँ यो उमेर सँगसँगै पनि घिसिँदै जान्छ। हामीले खाँदा जाँदाखेरि यो फङ्सनल भनौँ न, काम गर्दै जाँदा जाँदै घिसिँदाखेरि पुरानो हुँदै गएर पनि घिसिने हुन्छ, तर त्यसले चाहिँ खासै समस्या हुँदैन, किनभने जिउले चाहिँ त्यसलाई चाहिँ कम्पेन्सेट गर्न सक्छ। अनि अर्को कारण चाहिँ के हुन्छ भन्दाखेरि प्याराफङ्सनल ह्याबिट भन्छौँ हाम्रो भाषामा। त्यो भनेको चाहिँ नर्मल हाम्रो ह्याबिटभन्दा, बानीभन्दा एबनर्मल बानीहरू, जस्तै राति दारा किट्ने, स्ट्रेस भएको बेलामा दारा किट्ने, अनि अथवा पेन चपाइरहने, अथवा केही सामान मुखमा राखेर चपाइरहने, अथवा कसै कसैलाई त के ह्याबिट हुन्छ भने सुर्ती राखेर अनि त्यो त्यही मुखमै राखिराख्ने। र अर्को चाहिँ यो पेय पदार्थ जसमा एकदम धेरै एसिड र सुगर हुन्छ, चिनी र एसिड भएको यो पेय पदार्थहरू कोक, फ्यान्टा, स्प्राइट जस्तो कुरालाई मुखमा लिने अनि फ्लस गर्ने, हुँ हुँ गरेर हल्लाउने, मुखमा राखिराख्ने, त्यस्तो यो एसिडले त तपाईँको खिहाल्छ। सो अनि कागती चुस्ने बानी, अथवा ब्याट्री फ्याक्ट्रीमा काम गर्ने वर्कर्सहरू, ब्याट्री फ्याक्ट्रीमा जो काम गर्नुहुन्छ उहाँ कामदारहरू, र वाइन फ्याक्ट्रीमा काम गर्ने कामदारहरूलाई चाहिँ त्यो वाइन ब्याट्रीको भ्यापर्सहरू त्यो सबै एसिड हो, त्यसले चाहिँ दाँत खियाउने रोग हुनसक्छ।
हजुर। जस्तो यसबाट बचाउने उपायहरू पनि केही छन् कि? यो खिने होइन, अहिले दाँतको जुन यो झिल्ली पातलो हुँदै जाने, भित्रसम्म पुग्ने भन्नुभयो नि, अब कसैको गएकै छैन भने त अहिले यहाँले भने चाहिँ नरम ब्रस प्रयोग गर्ने र दिनको 2 पटक हल्का किसिमले ब्रस गर्दा भयो।
हजुर हजुर हजुर
यदि कसैको गइसकेको छ भने उहाँहरूको उपचार विधि केही हुन्छ कि के उपाय हुन्छ यसमा चाहिँ?
हजुर, यो हुन्छ, यसको उपचार विधि हुन्छ। यो चाहिँ कुन स्टेजमा कतिसम्म घिस्या छ भन्ने कुरामा भर पर्छ। यदि अलिकति मात्रै घिस्या छ, बिरामीलाई खासै धेरै प्रब्लम छैन, तर अब उहाँ कन्सियस हुनुहुन्छ, मेरो दाँत घिस्यो अब के गर्ने भनेर हुनुहुन्छ भने उहाँको साधारण फिलिङ गरेर दाँत कलरकै फिलिङ हुन्छ, ठ्याक्कै म्याच गर्छ, देखिँदैन, फिलिङ गरेको पनि थाहा हुँदैन, राम्रो देखिन्छ, फिल गर्न मिल्यो। तर एकदम गहिरो भएर दाँतभित्र नसा हुन्छ, नसाको नजिक पुगेर उहाँलाई एकदम खानै नमिल्ने, सिरिङ सिरिङ भइरहेछ भनेदेखि चाहिँ औषधि राखेर फिलिङ गर्न सकिन्छ। तर त्योभन्दा पनि अर्को फर्दर स्टेजमा गएर एकदम बिग्रेर भित्र गएर नसा नै छुन लागिसकेको छ, राति सुत्दा पनि दुख्छ, मुखमा केही तातो चिसो हाल्नै मिल्दैन, गुलियो हाल्नै मिल्दैन भने चाहिँ जरादेखि उपचार गरेर भरेर त्यसको माथिबाट खोल हाल्नुपर्छ। त्यसलाई हामीले त्यसरी प्रोटेक्ट गर्न सकिन्छ। सो मैले अघि नै भने जस्तै सुरुमै बिग्रिया छैन भने उपचार एकदम थोरै समयमा थोरै पैसामा सानो उपचारमा भयो, त्यो भनेको सानो एउटा फिलिङ गरे भयो। तर अब त्योभन्दा नि अब अलिकति घिसिन्जेलसम्म पनि अलिकति छ, मलाई दुखाएको छैन, मलाई केही भएको छैन भनेर बस्यो भने त्योभन्दा बढी बिग्रियो, अनि त्यो झन् त्योभन्दा अलिकति कम्प्लिकेटेड उपचारमा गयो, अनि त्यसपछि पनि ट्रिटमेन्ट भएन, समयमै त्यसलाई हामीले देखाएनौँ अथवा केही पनि गरेनौँ भनेदेखि चाहिँ त्योभन्दा नि बढी बिग्रियो, अनि सहन नसक्ने अवस्थामा पुगेपछि त अस्पताल जानु पर्यो।
हजुर।
अनि अस्पताल जाँदाखेरि अब त्यो एकदम कम्प्लिकेटेड भइसकेको हुन्छ, धेरै ट्रिटमेन्ट चाहिन्छ। तिनवटा त मैले भनि नै सकेँ, आरसिटी, त्यसपछि भर्ने, अनि त्यसपछि खोल राख्ने, तिन तिनवटा ट्रिटमेन्ट गर्नु पऱ्यो, त्यसको टाइम पैसा सबै बढी हुँदै जान्छ। सो यसरी चाहिँ बिग्रिँदै जाने हो।
यहाँले जरैदेखि उपचारका कुरा र खोल हाल्ने कुरा पनि ल्याउनु भयो।
हजुर
अब यहाँ यही विषयको विज्ञ पनि हुनुहुन्छ, किनभने हामी आरसिटी भन्छौँ होइन, बुझिने चलन चल्तीको भाषामा, किनभने देखि दाँत किराले खाएछ, यसको त आरसिटी गर्न पर्यो भनेर अहिले गाउँदेखि सहरका आम मानिसहरूले भन्ने गरेको सुनिन्छ।
हजुर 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 हजुर।
वास्तवमा यो आरसिटी भनेको के हो र कस्तो अवस्थामा गरिन्छ डाक्टर साहब?
यो आरसिटी गर्ने डक्टरलाई म पहिला भन्न चाहन्छु, एन्डोडन्टिस्ट भनेर भनिन्छ आरसिटी विशेषज्ञलाई। एन्डोडन्टिस्टले चाहिँ के गर्ने हो भन्दाखेरि दाँतमा जब किरा भन्दा नि ब्याक्टेरिया लाग्छ र त्यसले त दाँतलाई खाना सँगसँगै कुहिउँदै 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 लिएर जान्छ र भित्रभित्र गएर नसा छोइसकेपछि चाहिँ नसा चाहिँ फेरि रिभाइभ गर्न सक्दैन, बाँच्न सक्दैन। त्यो हामीले दाँतलाई किराले खाएको भाग हटाए पनि नसा फेरि पुनः जस्तो अवस्थामा थियो त्यस्तो अवस्थामा जान नसक्ने भएर नसा बिग्रेपछि गरिने उपचारलाई चाहिँ रुट केनाल ट्रिटमेन्ट अथवा आरसिटी भनेर भनिन्छ। यसमा चाहिँ हामीले नसा र रगतको जुन बन्डलहरू हुन्छ त्यसलाई चाहिँ दाँतबाट निकाल्छौँ, बाहिर निकाल्छौँ। त्यो बिग्रिएको नसा र रगतको नलीहरूलाई चाहिँ हामीले दाँतबाट बाहिर निकाल्छौँ र त्यो ठाउँ जहाँ रगतको नलीहरू र नसाहरू बसेको थियो त्यो ठाउँलाई चाहिँ हामीले सफा गर्छौँ, किनभने त्यहाँ ब्याक्टेरिया गइसकेको हुन्छ, त्यहाँ इन्फेक्सन भइसकेको हुन्छ। अनि त्यसलाई चाहिँ हामीले विभिन्न केमिकल इन्स्ट्रुमेन्टहरू युज गरेर सफा गर्छौँ र औषधिहरू राखेर त्यसलाई डिसइन्फेक्ट गर्छौँ। डिसइन्फेक्ट भनेको चाहिँ त्यो एरियामा फेरि ब्याक्टेरियाले रोग प्रड्युस गर्न नसक्नु, रोगलाई त्यसरी नियन्त्रण गर्छौँ। अनि त्यो गरिसकेपछि त्यो स्पेसलाई चाहिँ हामीले त्यो खाली ठाउँ जुन नसा र रगतको नली भएको खाली ठाउँलाई चाहिँ हामीले आर्टिफिसियल नसा राखेर भर्छौँ र माथिबाट चाहिँ फिलिङ गरेर त्यसलाई सिल गर्छौँ, सो that अब फेरि फ्युचरमा चाहिँ त्यहाँभित्र चाहिँ फेरि ब्याक्टेरियाहरू गएर इन्फेक्सन नहोस् भनेर। त्यति मात्रै होइन कि त्यो रगतको नसा र नली बसेको ठाउँबाट बाहिर तल हड्डीमा पनि जाने बाटो हुन्छ, अनि त्यो बाटो हुँदै ब्याक्टेरियाहरू तल गएर इन्फेक्सन्सहरू तल पनि गरिसकेका हुन्छ र त्यो तलको इन्फेक्सनलाई चाहिँ हामीले त्यहाँ रगतको नली र नसा बस्ने ठाउँमा राखेको औषधिले चाहिँ बिस्तारै निको बनाउँदै जान्छ। अनि त्यो निको भइसकेपछि चाहिँ हामीले भरेर अनि दाँतलाई स्वस्थ बनाउँछौँ।
हजुर, अब दाँतको स्वास्थ्यको बारेमा त्यति नेपालीहरू सचेत भइसकेको अवस्था पनि छैन।
अनि
दाँत पनि उपचार गर्नुपर्छ र भने जस्तो हाम्रो बानी व्यवहार छ।
हजुर हजुर।
तर पछिल्लो समयमा यो जचाउने क्रम अलिकति बढिरहेको छ। तर गाउँदेखि सहरसम्म रेडियो नेपाल सुनिरहनुभएका आम मानिसहरूले अब कुन अवस्थामा म दाँत जचाउनु पर्छ भनेर यो जचाउने एउटा सेड्युल हुन्छ कि अथवा 6 महिना, वर्ष दिन, 2 वर्ष कति कतिमा नियमित जचाइरहनु पर्ने विषय हो कि, अथवा अहिले यहाँले भने चाहिँ जस्तो आरसिटी गर्ने भन्दा अगाडि केही यसले लक्षणहरू पनि दिन्छ कि मेरो दाँत यस्तो भयो भनेर केही जानकारीहरू पनि दिन्छ कि, के भयो भनेदेखि अथवा कुन समयमा कति कति समयमा हामी कसरी चाहिँ यसको उपचार गर्न सक्छौँ डाक्टर साहब?
हजुर हजुर। दाँत हामीमा एउटा कस्तो बानी छ भने जब दुख्छ नि, दुख्छ अनि त्यसपछि चबाउन मिल्दैन, अड्किन्छ, राति सुत्दा दुख्छ, केही पनि गर्न मिल्दैन, अथवा अगाडि भयो भने कालो देखेर नराम्रो देखिन्छ, अनि मात्रै अब चाहिँ जानुपर्छ, जचाउनुपर्छ भनेर जाने चलन छ।
जाने चलन छ,
त्यो भनेको चाहिँ मुख स्वास्थ्यलाई चाहिँ नेग्लेक्ट नै गरे हो। अब त्यो तपाईँले आफूले, बिरामीले आफूले थाहा पाउने गरेर, दुख्ने गरेर, खान नमिल्ने गरेर, नराम्रो हुने गरेर, नराम्रो देखिने गरेर भइसकेको अवस्था त एकदम बिग्रेको मान्छौँ हामीले। त्यो बिरामीलाई थाहै हुँदैन। सुरुको 45%सम्म दाँत, 45%सम्म केरिज भएको त दाँत किराले खाएर ब्याक्टेरियाले त्यति ड्यामेज गरेको त बिरामीले थाहै नपाउने अवस्था हो होइन।
अवस्था हो।
त्यही भएर एउटा पूर्ण सरले अघि भन्नुभयो जस्तै स्केड्युल भनेर हामीले छ छ महिनामा देखाउँदा राम्रो भन्छौँ, तर सबैलाई 6 महिना पाएक नपर्न पनि सक्छ। त्यसो भयो भने कम्तीमा पनि एक एक वर्षमा चाहिँ दन्त चिकित्सकलाई अथवा नजिकको स्वास्थ्य चौकीमा गएर त्यहाँ भएको चिकित्सकलाई चाहिँ एकचोटि देखाएर मेरो के छ, कस्तो छ अवस्था, मेरो दाँत गिजाको अवस्था कस्तो छ भनेर देखायो भनेदेखि चाहिँ एकदम छिटै थाहा हुन्छ। केही छ भने प्रिभेन्ट गर्न सकिन्छ, भइसकेको छ भने छिटै नै त्यसको उपचार गरेर त्योभन्दा बढी बिग्रिनबाट रोक्न सकिन्छ। सो अर्को प्रश्न के थियो भन्दाखेरि आरसिटी गर्ने बेला भइसकेको दाँतले केही लक्षण देखाउँछ भन्ने प्रश्न थियो। देखाउँछ। आरसिटी गर्ने बेला भएको दाँतले, सुरुमा आरसिटी गर्ने बेला भएको दाँतको दुखाइ एकदमै बढी हुन्छ, रातभरि सुत्न नसक्ने, मुखमा चिसो तातो गुलियो केही पनि राख्न नमिल्ने, जतिखेर पनि टन्किरहने त्यस्तो अवस्था हुन्छ। अनि कति दिनपछि चाहिँ त्यो बिस्तारै त्यो दुखाइ घट्दै जान्छ र बिरामीले सहन सक्ने हुँदै जान्छ। त्यो चाहिँ किन भन्दाखेरि नसाहरू कुहिँदै जान्छ, कुहिँदै गइसकेपछि दुखाइ कम हुँदै जान्छ। तर अनि दुखाइ कम भइसकेपछि एउटा कुनै कुनै अवस्था चाहिँ यस्तो हुन्छ कि दुख्दै दुख्दैन। नदुखेको भन्नुको मतलब चाहिँ निको भएको चाहिँ होइन, नदुखेको भन्नुको मतलब झन् बिग्रिँदै गएको भन्ने कुरा बुझ्नुपर्छ। त्यो चाहिँ जति पनि त्यो कुहिँदै गएको कुराहरू छ त्यो चाहिँ तल हड्डीमा जम्मा हुन थाल्छ, हड्डी थाल्छ। अनि त्यसपछिबाट त्यहाँ कसै कसैको चाहिँ सुन्निन्छ, सुन्नेपछि बिरामीलाई दुख्छ, अनि मेरो सुन्नियो भन्दै आउनुहुन्छ। कति कतिको चाहिँ सानो सानो प्वाल बन्छ, अनि त्यो प्वालबाट बिस्तारै पिप निक्लेर जान्छ, पिप बन्छ, पिप निक्लेर जान्छ, भित्र हड्डी खिने प्रक्रिया बढ्दै बढ्दै जान्छ, ठुलो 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 हुँदै जान्छ, यत्रो भ्वाङ हुँदै जान्छ, कसैको सिस्ट बन्छ। अनि त्यसपछि अनि बिरामीलाई दुख्दैन, अनि दुखेन भनेर आउनुहुन्न। सो यो सबै लक्षण हो। अनि अगाडिको दाँत जुन चाहिँ ठोकेर कति वर्ष पहिला ठोक्या हुन्छ, अनि केही पनि दुख्दैन, केही पनि हुँदैन, तर सर्टेन टाइम पछि चाहिँ त्यसले कलर चेन्ज गर्दै जान्छ। सेतो दाँत थियो भने पहेँलो खैरो हुँदै जान्छ। त्यो पनि एउटा लक्षण हो कि भित्रको नसा रगतको नलीहरू मरेर कुहिएर त्यो कुहिएको प्रडक्टले गर्दाखेरि चाहिँ दाँतको कलर चेन्ज हुँदै गएको, त्यो पनि एउटा लक्षण हो। दुखाइ त एउटा लक्षण भए नै, दुखाइ त यति सिभियर हुन्छ कि यति धेरै दुख्छ कि त्यो दुख्ने दुखाइ त त्यो त सहनै नसक्ने हुन्छ। पेन किलरले दुई तिनवटा खाँदा पनि निको नहुने, राति ढल्किनै नमिल्ने, मुखमा तातो चिसो गुलियो हाल्नै नमिल्ने खालको पेन हुन्छ। र दुखाइ नभए पनि अरू लक्षण हुन्छ, किराले खाएको हुन्छ, प्वाल हुन्छ कि ठुलो फिलिङ गरे हुन्छ जुन चाहिँ चपाउँदाखेरि चाहिँ तल दुखेको जस्तो फिल हुन्छ, अथवा कतै पिपको फोका बनेर निस्किरहेको हुन्छ मुखभित्र, अथवा कति कतै गालामा नै यहाँ बाहिर नै, अथवा चिउँडोमा नै यहाँ नै, अथवा आँखा मुनि यहाँनिर पिपको त्यो फोका बनेर त्यहाँ फुटेर बाहिर निस्किरहेको हुन्छ।
हजुर
र बिरामीहरू नथाहा पाएर चाहिँ यो छालाको डाक्टरलाई अथवा सर्जनहरू भट्टामा गएर महिनौ ट्रिटमेन्ट गराएर निको नभएपछि अनि फाइनल्ली चाहिँ घुम्दै फिर्दै यो त दाँतले रे भनेर आउनुहुन्छ। अनि त्यो हामीले दुई तिनचोटि उपचार गरेर ड्रेसिङ राखेपछि निको हुन्छ, बाहिरको प्वाल नै निको हुन्छ।
हजुर
सो यो सबै नै लक्षण हो।
हजुर। अब आम मानिसले यस्तो दुःख भोगिरहेका छन्। अहिले यहाँले धेरै कुरा भन्नुभयो नि, दाँत दुख्यो भनेर मान्छे ठुलो मान्छे भए पनि रातभरि लौ न भनेर तातो पानीले सेक्ने हो कि केले सेक्ने हो कि होइन, के खाएर हुन्छ कि भनेर छटपटिरहेका हुन्छन्, बच्चाहरू रोइरहेका हुन्छन्।
ल्वाङको तेल।
हो, ल्वाङ पोच्ने, ल्वाङ हाल्ने अथवा तेल हाल्ने, नुन हाल्ने होइन, यस्तो पनि गरेको हामी गाउँघरमा पनि सुन्ने गर्छौँ। अब यसको प्राथमिक उपचार होला सायद, अब यसले उपचार हुन्छ कि हुँदैन यो पनि यहाँले नै प्रश्न पार्नुहोला। अब धेरै मानिसहरू यसरी दाँतले दुःख पाइरहेका छन्। यसरी दुःख पाइरहने अवस्थामा नपुग्न र दुःख पाएकाहरूले उपचार गर्नका लागि अब हामी हाम्रो संवादको अन्त्यतिर पुगिसकेको अवस्थामा आम समुदायका लागि एउटा विषय विज्ञ डाक्टर रेडियो नेपाल मार्फत, रेडियो नेपालको युट्युब च्यानल मार्फत श्रोता तथा दर्शकका बिचमा पुगिरहेको अवस्थामा यहाँले भन्नुपर्ने केही कुराहरू छन् कि?
हजुर। पहिला त म यो ल्वाङको तेल सम्बन्धी कुरामा अलिकति अलिकति प्रश्न पारिदिन चाहन्छु। ल्वाङको तेलको सिडेटिभ एक्सन हुन्छ। सिडेटिभ भनेको चाहिँ लठ्याउने यसको तागत हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एकदम दुखेको दाँतमा ल्वाङको तेल हाल्दाखेरि चाहिँ दुखाइ कम भएको जस्तो महसुस हुन्छ। त्यो गर्न सकिन्छ किनभने डेन्टिस्ट्रीमा युज हुने कति धेरै मटेरियलहरू औषधिहरूमा पनि ल्वाङको तेल हुन्छ। तर कति मानिसहरू यो ल्वाङको तेलसँग एलर्जिक हुन्छ, त्यो कुरा विचार गर्नु पर्यो। र अर्को एकदम इम्पोर्टेन्ट यो ल्वाङको तेल हाल्दाखेरि विचार गर्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि ल्वाङको तेल दाँत बाहेक अन्त साइड साइडको गिजामा अथवा साइडको मासुमा पऱ्यो भने चाहिँ त्यसले सबै त्यो मासुको बाहिरको भाग चाहिँ खियाएर लैजान्छ। सो हामीकोमा आउँदाखेरि कति बिरामीहरू दाँत दुखेर रातभरि ल्वाङ चपाएको अथवा ल्वाङको तेल राखेको भनेर आउनुहुन्छ। दाँतमा अलरेडी समस्या त छँदैछ, साइड साइडको मासुहरू पनि सबै गएर अल्सर भएर आउनु भएको अवस्थामा देखिन्छ। त्यो चाहिँ अलिकति विचार पुऱ्याउनुपर्छ। हाल्दाखेरि केही खराबी भएन, तर अलिकति विचार पुर्याएर हालेर अनि त्यसपछि चिकित्सकमा जाँदा भयो।
विचार गर्न पर्यो अथवा त्यो जानिँदैन भने सकेसम्म छिटो डाक्टर साहबहरूकोमा पुग्नु पर्यो।
सकेसम्म त डक्टरकोमा नगई त निको हुँदै हुँदैन। सो सकिन्छ भने चाहिँ, पोसिबल छ भने चाहिँ डक्टरकोमै जाँदाखेरि चाहिँ राम्रो हुन्छ।
हजुर।
सो अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि आरसिटी भनेको एकदम प्रिभेन्ट गर्न सकिने, यसलाई चाहिँ रोक्न सकिने रोग हो। सुरुमै दाँत 6-6 महिना एक एक वर्षमा देखाउनु भयो भने जहाँ जहाँ किराले खान सक्ने सम्भावित ठाउँहरू हुन्छ, दाँत पनि एकदम सफा चिप्लो हुँदैन, कतै खाल्डाखुल्टी यताउता हुन्छ, त्यस्तो ठाउँमा गएर ब्याक्टेरिया अडिने हो। त्यो ठाउँलाई चाहिँ डक्टरले पहिले नै सिल गरेर त्यहाँ ब्याक्टेरिया अडिन नमिल्ने बनाइदिनुहुन्छ। बच्चाहरूलाई एकदम इम्पोर्टेन्ट छ यो। बच्चाहरूको मुखमा दाँत उम्रेपछि चाहिँ मुख्यतया यो पर्मानेन्ट टुथ भनेको चाहिँ चेन्ज नहुने दाँत, एकचोटि आइसकेपछि दोहोऱ्याएर नआउने दाँतहरू चाहिँ पहिले सिलेन्ट भन्छ यसलाई, पिट एन्ड फिसर सिलेन्टले रिसर्चले के देखाउँछ भने 60% भन्दा बढी दाँत किराले खान सक्ने एरियाहरू सिल गऱ्यो भने 60% सम्म चाहिँ दाँत किराले खानबाट जोगाउन सकिन्छ भनेर प्रुभन गरेको यो तथ्य हो। त्यही भएर देखाउनु भयो भने बच्चाहरूको यो दाँतहरू सिल गर्न सकिन्छ र यो चाहिँ एकदम धेरै प्रिभेन्ट हुन्छ। अर्को चाहिँ मैले अघि नै भनिसकेँ, सरसफाइ र डायट एकदम जरुरी छ। यो सरसफाइ दाँत किराले खाएर बिरामी आउनुभयो अनि हामीले त दाँत भरेर पठायौँ अनि उहाँको सरसफाइ त्यस्तै रह्यो अनि डाइट उहाँको खानेकुरा त्यस्तै रह्यो भने त त्यो भरेको मुनिबाट पनि किराले खान्छ, साइडबाट नि खान्छ, अर्को नि खान्छ, अर्को नि खान्छ, त्यो साध्य नै लाग्दैन, त्यो उपचार गरेर साध्य नै लाग्दैन। त्यही भएर यसको यो प्रिभेन्ट गर्नै पर्छ।
सो सरसफाइ, डायट, बेला बेलामा गएर जचाउने र पहिल्यै पत्ता लगाउने। सर्टेन औषधिहरू हुन्छ, जस्तै क्लोरोहेक्सिडिन भन्छौँ हामीले, भ्यान्कोमाइसिन भन्छौँ, यिनीहरूले एकदम प्रिभेन्ट गर्छ गिजा सम्बन्धी रोग र दाँतमा लाग्ने रोगहरूलाई। यो औषधिहरू चलाउन सकिन्छ। र मैले अघि नै भनिहालेँ, त्यो एरियाहरू जहाँ गएर ब्याक्टेरिया बस्न सक्छ, खानेकुरा अड्किन सक्छ, जहाँ गएर कुहिन सक्छ, त्यस्तो ठाउँहरूलाई हामीले चाहिँ सफा गरेर त्यो सिल गरिदिन्छौँ, जसले गर्दा त्यहाँ गएर खानेकुरा अड्किँदैन, कुहिँदैन, ब्याक्टेरिया गएर त्यहाँ बस्नै सक्दैन, बस्नै नसकेपछि कुहिने कुरै हुँदैन। त्यसले गर्दाखेरि चाहिँ त्यो एकदम धेरै प्रिभेन्ट हुन्छ। र फाइनली अब खाल्डै भइसकेको छ भनेदेखि त भर्ने, आरसिटी गर्ने, अब त्यो पद्धति त छँदैछ।
त्यसका लागि यहाँहरू तयारै हुनुहुन्छ, सेवा दिइरहनु भएको छ।
हजुर, एकदम एकदम हजुर।
यहाँहरूको सेवा निरन्तर रूपमा जारी रहोस्, आम मानिसले यसबाट लाभान्वित भइरहन् र कसैले पनि सकेसम्म डाक्टरकोमा जानै नपरोस्, किनभने अहिले डाक्टर साहबले भनिसक्नु भएको छ धेरै कुरा आफैले नियन्त्रण गर्न सकिन्छ, आफैले थोरै सावधानी अपनाउँदा रोगै नलाग्ने अवस्था आउँछ। सकेसम्म कोही पनि रोगै नलाग्ने, रोगी नै नबन्ने अवस्थामा जानुहोस्। यदि अप्ठ्यारो पर्यो भने डाक्टर साहबहरू हुनुहुन्छ र समयमै गएर जचाएर आफ्नो स्वास्थ्यलाई राम्रो राख्नुहोस्, यही आग्रह, यही अनुरोध गर्न चाहेँ। आफ्नो अमूल्य समय र विचार रेडियो नेपाल र आम समुदायका लागि दिनुभयो। यो समय र संवादका लागि डाक्टर साहबलाई हार्दिक धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद।